विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु पहिलो प्रथम, र विशेष हाम्रो आदरणीय पास्टर मनोज अनि पास्टर पेमा अनि हाम्रो एल्डर सुनिल र विशेष गरी सम्पूर्ण रेस्टोरेसन मण्डली परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो परिवारको तर्फबाट नै म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष आज यो मौकाको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर मनोज, जसले यो समय मलाई उपलब्ध गराइदिनु भयो। यो परमेश्वरको इच्छा पनि हो। अनि यो सुन्दर समय आज हामी परमेश्वरको वचनलाई सुन्न गइराखेका छौँ। म यहाँहरूको बिचमा आजको टपिक अन्तर्विन्तीको विषयमा म यहाँहरूको बिचमा परमेश्वरको वचनलाई बोल्न चाहन्छु। अन्तर्विन्ती, विशेष गरी अन्तर्विन्ती चाहिँ परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थताको प्रार्थना गर्ने कुरालाई हामी अन्तर्विन्ती भन्ने गर्छौँ। यो म तपाईँको बिचमा यसलाई चाहिँ अलिकति अन्तर्विन्तीको विषयमा अलिकति थोरै यहाँहरूको बिचमा व्याख्या गर्न चाहन्छु। अन्तर्विन्ती चाहिँ वास्तवमा अन्तर्विन्ती भनेको चाहिँ विभिन्न जातिका मानिसहरू साथै हाम्रा आफन्तहरूलाई प्रार्थनाको माध्यमद्वारा परमेश्वरको चरणमा ल्याउनु चाहिँ अन्तर्विन्ती हो। यहाँले यसलाई नोट पनि गर्न सक्नुहुन्छ। मैले यसलाई धेरैपल्ट सिकाइसकेको छु। यो हाम्रो स्थानीय मण्डली र विभिन्न मण्डलीहरूमा पनि यसलाई चाहिँ मैले सिकाइराखेको छु। यो धेरै हामीले पहिला सुन्दै पनि आएका छौँ। यो वचनलाई यहाँले सुनिसक्नु पनि भएको छ सायदै। म यहाँलाई यो वचनबाट आज हार्दिक स्वागत गर्न चाहन्छु यो परमेश्वरको वचनको लागि। सङ्क्रमणकालीन अवस्था छ, कोरोना महामारीले धेरै मानिसलाई आतङ्क बनाइराखेको अवस्थामा अब जोखिम मोल्ने मानिसहरूको परमेश्वरले खोजी गरिराख्नु भएको छ। त्यही विषयलाई समेटेर, त्यही सन्दर्भलाई नै समेटेर मैले यहाँहरूको बिचमा हाम्रो जीवित परमेश्वरको वचनलाई राख्न गइराखेको छु। हामी इजकियल 22:30 पदलाई हामी हेर्नेछौँ। इजकियल 22, यहाँले यसलाई नोट पनि गर्न सक्नुहुन्छ। इजकियल 22:30 पद म यसलाई पढेँ। म यहाँहरूको बिचमा मैले यसलाई प्रस्तुत गरिराखेको छु, यहाँले सुनिदिए पुग्छ। इजकियल 22:30 पद, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बिचमा हेरे, तर मैले कोही पनि पाइनँ। प्रिय मित्रहरू, यहाँ परमेश्वरले एउटा यस्तो व्यक्तिको खोजी गरिराख्नु भएको छ, दुखेसो पोखिराख्नु भएको छ। योभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ है त। ल, सबैजना मिलेर हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, म विशेष गरी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। पुत्र येशू पवित्र आत्मा, हामीले यो अन्तर्विन्तीको विषयमा हेरिरहेका छौँ। विभिन्न जग्गाबाट यहाँहरूको तपाईँको दासहरू हुनुहुन्छ, उहाँलाई तपाईँ पवित्र आत्माले चलाउनुहोस्। हामीहरूलाई पनि तपाईँ पवित्र आत्माले चलाइराख्नु भएको छ। यतिका दिनमा तपाईँ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, मण्डलीमा हुनुहुन्छ, हाम्रो परिवारमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ। तपाईँ पवित्र आत्मा परमेश्वर, तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर, जसले हाम्रो अन्तर आत्माका कुराहरू जान्नुहुने परमेश्वर, हाम्रो हृदयका कुराहरू जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। म विशेष तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आजको यो जिउँदो वचनलाई म तपाईँको मण्डलीको बिचमा छर्न गइराखेको छु। तपाईँ पवित्र आत्माले प्रत्येक मण्डलीलाई सहायता दिनुहोस् र प्रभु हामीलाई बुझ्ने समशक्ति दिनुहोस्। प्रत्येक मण्डलीलाई तपाईँ पवित्र आत्माले यो वचनद्वारा तपाईँ परमेश्वरको राज्यमा हामी कसरी अगाडि बढ्न पर्ने र कसरी हाम्रो मानिसहरूको निम्ति प्रार्थना गर्न पर्ने कुराहरू तपाईँ पवित्र आत्माले हामीलाई सिकाउनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। र आजको वचनद्वारा प्रत्येक तपाईँका दासहरू, तपाईँको मण्डलीहरू आशिष गर्न सक्नु भन्ने म बिन्ती गर्न चाहन्छु। धन्यवाद छ पवित्र आत्मा परमेश्वर, तपाईँलाई सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो वचन अवधिभरि तपाईँको उपस्थितिलाई माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन, आमेन। मैले यहाँहरूको बिचमा आज अन्तर्विन्तीको विषय लिएर प्रस्तुत भइसकेको छु। मैले अघि अन्तर्विन्तीको विषयलाई अलिकति यहाँहरूको बिचमा मैले व्याख्या गरिसकेको छु। वास्तवमा अन्तर्विन्ती भनेको विभिन्न जातिका मानिसहरू साथै हाम्रा आफन्तहरूलाई प्रार्थनाको माध्यमद्वारा परमेश्वरको चरणमा ल्याउनु चाहिँ अन्तर्विन्ती हो भनेर मैले यहाँहरूको बिचमा प्रस्तुत गरेको छु। र विशेष गरी इजकियल 22:30 पदमा परमेश्वरले आफ्नो दास, आफ्नो अगमवक्ता इजिकियललाई यस्तो एउटा परमेश्वरले आफ्नो योजना प्रकट गर्दै हुनुहुन्छ, आफ्नो विचार, आफ्नो दर्शन चाहिँ प्रकट गर्दै हुनुहुन्छ। अनि उहाँ यसरी भन्दै हुनुहुन्छ कि पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भने देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा हेरे, तर मैले कोही पनि पाइनँ। प्रियहरू, यहाँ परमेश्वरले एउटा गुनासो चाहिँ इजिकियलको जीवनमा पोख्दै हुनुहुन्छ, उहाँले एउटा दुखेसो पोख्दै हुनुहुन्छ। प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यत्तिकै छान्नु भएको छैन। प्रियहरू, परमेश्वरले आफ्नो योजना पुरा गर्नलाई तपाईँ र मलाई छान्नु भएको हो। मैले आज यो अन्तर्विन्तीको विषयलाई प्रस्तुत गर्दै गर्दा तपाईँहरू, यहाँहरू, हामी सबै मण्डलीले सोच्नुपर्ने कुरा छ, परमेश्वरले तपाईँ मलाई किन चुन्नुभयो? रोमी 3:23 पदमा यसरी भनेको छ। रोमी 3:23 पद मैले यहाँहरूको बिचमा राख्दैछु। परमेश्वर यस खण्डमा रोमी 3:23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यस्ता मानिसहरूको निम्ति परमेश्वरले हामीलाई धाँधोमा उभ्नको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ। धाँधो भन्ने कुरा चाहिँ एकदमै जोखिम मोल्ने कुरालाई देखाउँदछ, एकदम कष्टका कुराहरू, एकदम जोखिम मोल्ने दुःखका कुराहरू, परमेश्वरको राज्यको निम्ति जोखिम मोल्ने मानिसहरूको विषयमा परमेश्वरले यहाँ आफ्नो दास इजिकियलको जीवनमा प्रकट गर्दै हुनुहुन्छ। अनि संसारमा यस्ता मानिसहरू हामी छौँ कि हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। ती मानिसहरूको निम्ति धाँधोमा उठ्ने मानिस अहिले परमेश्वरले खोजिराख्नु भएको छ। यो महामारीको अवस्थामा पनि परमेश्वरको निम्ति समर्पण हुने कुरा, विशेष गरी परमेश्वरको राज्यको निम्ति चाहिँ अगाडि बढ्ने व्यक्तिको निम्ति, व्यक्ति परमेश्वरको मानिसहरूको निम्ति प्रार्थना गरिदिने मान्छेको खोजी चाहिँ परमेश्वरले गरिराख्नु भएको छ। अनि मैले यहाँ परमेश्वरको उद्देश्य र योजनाको विषयमा इजिकियललाई जसरी परमेश्वरले प्रकट गरिदिनुहुन्छ, आज तपाईँ र मलाई पनि उहाँको योजना र दर्शन चाहिँ हाम्रो जीवनमा प्रकट गरिदिराख्नु भएको छ। परमेश्वरको उद्देश्य वा इच्छा चाहिँ सबैले उद्धार पाउन् भन्ने हो। अनि उद्धार पाउन् भन्ने उहाँको उद्देश्य छ। एकजना पनि परमेश्वरको नजरबाट नष्ट नहोस् भन्ने उहाँको इच्छा छ। त्यस कारणले त तपाईँ र मलाई आज परमेश्वरले चुन्नु भएको हो। आज यहाँहरू अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलिया, क्यानाडामा हुनुहुन्छ, होइन? हामी नेपालमा छौँ। अनि परमेश्वरले हामीलाई यो सङ्गतिमा भेटाउनु भएको छ। यो एकदम अवसर छ, परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। यो अवसरमा अब परमेश्वरको योजना र इच्छा र उद्देश्य चाहिँ तपाईँ हामीले यदि बुझेका छौँ, ती बुझेकै कारणले आज हामीले उहाँलाई उचालिरहेका छौँ। र कति धेरै मानिसहरू आज परमेश्वरको योजना र उद्देश्यबाट वञ्चित छन् अनि उहाँहरूको निम्ति धाँधोमा उठ्ने मानिस आज परमेश्वरले खोजिराख्नु भएको छ। त्यस्तै गरिकन धाँधोमा उभिने परमेश्वरका मानिसहरूको लागि जोखिम मोल्ने, प्रार्थना गर्ने र परमेश्वरको चरणमा आउन् भनेर प्रार्थना गर्ने मानिसको खोजी चाहिँ परमेश्वरले गरिराख्नु भएको छ। म यहाँहरूको बिचमा पहिलो तिमोथी 2:3 र 4 पदलाई तपाईँको बिचमा राख्न चाहन्छु। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो चाहिँ असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने मानिसको खोजी परमेश्वरले गरिराख्नु भएको छ। यो पहिलो तिमोथी 2:3 र 4 पदमा पनि हामी परमेश्वरको योजनालाई देख्न सक्छौँ, उहाँको उद्देश्यलाई हामी देख्न सक्छौँ कि परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् भन्ने उहाँको उद्देश्य छ र परमेश्वरको सत्यताको ज्ञानमा आउन् भन्ने उहाँको उद्देश्य छ। त्यसरी नै प्रार्थना गर्ने मानिस उहाँले खोजिराख्नु भएको छ। उहाँको उद्देश्य चाहिँ तपाईँले मलाई चुन्ने अनि परमेश्वरको ज्ञानमा नआएका मानिसहरू, मुक्ति नपाएका मानिसहरू र सत्यताको ज्ञानमा नआउने मानिसहरूको निम्ति प्रार्थना गर्ने व्यक्तिको खोजी परमेश्वरले गरिराख्नु भएको छ। आज प्रिय मित्र, तपाईँ र मलाई नै परमेश्वरले चुन्नु भएको छ। हामी बिना उद्देश्य यो संसारमा छैनौँ। उहाँको उद्देश्य छ कि हामीद्वारा चाहिँ परमेश्वरका मानिसहरू, परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू, परमेश्वरको आफ्नै रूपमा सृष्टि गरिएका मानिसहरू उहाँको सत्यको ज्ञानमा आउन् भन्ने उहाँ चाहनुहुन्छ। अनि कोद्वारा आउने भन्ने कुरा चाहिँ तपाईँ र मद्वारा नै परमेश्वरले ती मानिसहरू ल्याउन चाहनुहुन्छ। मैले अघि अन्तर्विन्तीको कुरा गर्दैछु अहिले यहाँहरूको बिचमा। अन्तर्विन्ती चाहिँ परमेश्वरको मानिसहरू तपाईँ र मबाट आउन् भन्ने उहाँको उद्देश्य छ। अनि परमेश्वरको मानिस, परमेश्वर र मानिसको बिचको सम्बन्ध चाहिँ विस्थापित भएको छ, तर तपाईँ र मबाट नै फेरि परमेश्वरको मानिस र परमेश्वरको सम्बन्ध स्थापित होस् भन्ने उहाँको इच्छा छ। त्यसैले तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको हो। यसरी नै मैले तपाईँको बिचमा दोस्रो पत्रुस 3:9 पद, यदि तपाईँले टिप्दै हुनुहुन्छ भने यसलाई मैले अलिकति सरासरी लान चाहन्छु। सरासरी म गइराखेको छु। पवित्र आत्मा तपाईँले मेरो बिचमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गरिराख्नु भएको छ। म चाहन्छु पवित्र आत्माले तपाईँलाई बुझ्ने समझ शक्ति दिउन्। मैले दोस्रो पत्रुस 3:9 पद अनुसार आफ्नो प्रतिज्ञाको बारेमा धेरै मानिसहरूले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ प्रभु चाहिँ ढिलो आउनुहुन्छ, उहाँको प्रतिज्ञा चाहिँ ढिलो हुन्छ भन्ने कसै कसैको सोचाइ छ। जस्तै दोस्रो पत्रुस 3:9 पदले त्यही भनेको छ कि आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तपाईँ र मेरो निम्ति धैर्यवान हुनुहुन्छ। अब सामान्य मानिसहरूको सोचाइ चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु ढिलो आउनुहुन्छ, प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्न, किनभने पछि कहिले गर्नुहुन्छ हुन्छ सायद हामीले परमेश्वरको प्रतिज्ञालाई भेट्दैनौँ होला भन्ने सोचाइमा पनि मानिसहरू लागेका छन्। त्यसैले परमेश्वरबाट उनीहरू चाहिँ टाढा भएका छन्। तर ती मानिसहरूको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्ने तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। आमेन। तपाईँ र मलाई धाँधोमा उभिएर प्रार्थना गर्ने मानिस, धाँधोमा उभ्ने व्यक्ति तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। अहिले जोखिम हामीले मोलिरहेका छौँ महामारीको कारणले, सङ्क्रमणकालीन अवस्था छ, विभिन्न राष्ट्रहरूमा धेरै मानिसहरूको मृत्यु भइरहेको छ, नेपालमा पनि त्यो घटनाहरू बढिराखेको छ। तर यस्तै अवस्थामा पनि प्रभुको दासहरू, प्रभुको विश्वासी जनहरूले चाहिँ जोखिम मोलेर प्रार्थना गर्ने, परमेश्वरको सृष्टि गरिएका मानिसहरूको निम्ति प्रार्थना गर्ने। इजिकेललाई परमेश्वरले भन्नुभयो, मैले मेरो निम्ति धाँधोमा उभिएर प्रार्थना गर्ने मानिस तिमीहरूको बिचमा मैले खोजी गरेँ तर पाइनँ। अब त्यो व्यक्ति को होला त प्रियहरू? के तपाईँ र म हौँ या अरू कोही छ होला? तर मलाई लाग्छ प्रियहरू, अरू कोही होइन, तपाईँ र मलाई नै परमेश्वरले चुन्नु भएको छ। धाँधो भनेको चाहिँ एउटा यस्तो चिज हो, यस्तो गम्भीर विषय हो, धाँधोमा उभ्ने मानिस कुनै पनि बेला लड्न सक्छ, जोखिम मोल्नै पर्छ। किन भन्दाखेरि धाँधो भनेको चाहिँ जोखिम मोल्ने कुरा नै हो। अनि जोखिम मोलेर परमेश्वरको मानिसहरू, परमेश्वरको निम्ति खडा हुने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। परमेश्वरको निम्ति जहिले जस्तोसुकै अवस्थामा खडा हुने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। अनि परमेश्वरको निम्ति परमेश्वरका मानिसहरूलाई परमेश्वरको सत्यतामा आउनको निम्ति घोषणा गरिदिने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। अनि त्यो मानिस चाहिँ आज तपाईँ र म नै हो भनेर म तपाईँको बिचमा राख्न चाहन्छु, यहाँहरूको बिचमा म राख्न चाहन्छु। किनभने परमेश्वरले तपाईँ र मलाई उहाँको उद्देश्य पुरा गर्नलाई यो संसारमा चुन्नु भएको छ। अरबौं करोडौं मानिसहरूको बिचबाट तपाईँ र मलाई नै परमेश्वरले छान्नु भएको छ। हालेलुया। अनि म त्यस्तै गरिकन दोस्रो पत्रुस 3:9 पदमा पनि हामीले परमेश्वरको इच्छा र उद्देश्यलाई हामी देख्न सक्छौँ। यस खण्ड अनुसार सबै पापी मानिसहरू वा अरू सबै जातिहरू परमेश्वरको आउन् भन्ने उहाँको उद्देश्य र योजना छ। त्यसकारण उहाँको योजना र उद्देश्य अनुसार अन्तर्विन्ती र जोखिम मोल्ने सेवक परमेश्वरले खोजिराख्नु भएको छ। जस्तै तपाईँलाई मलाई थाहा छ, यूहन्ना 3:16 पद तपाईँले मलाई एकदमै यसलाई यो हामीसँग मौखिक हामी आउँछ, तपाईँले मलाई मौखिक रूपले नै यसलाई हामीले अध्ययन गरिसकेका छौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई संसारलाई दिनुभएको छ। अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भन्ने कुरा तपाईँलाई मलाई थाहा छ। अब त्यहाँ एउटा गम्भीर परमेश्वरको योजनालाई हामी देख्न सक्छौँ। परमेश्वरको योजनालाई हामी त्यो खण्डमा हामी देख्न सक्छौँ। परमेश्वरको योजना र उद्देश्यलाई यो यूहन्ना 3:16 पदमा हामी त्यहाँ देख्छौँ। बिना उद्देश्य परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई यो संसारमा पठाउनु भएको छैन। अनि उहाँमाथि विश्वास गर्नेहरूले फेरि उहाँमाथि विश्वास नगरेका मानिसहरूको निम्ति प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने मानिस आज तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। प्रिय मित्रहरू, तपाईँ र मेरो इच्छा यो संसारमा पुरा नहोला, तर परमेश्वरको योजना चाहिँ बिस्तारै पुरा हुन सक्छ। किन भन्दाखेरि परमेश्वरले भन्नुभएको छ, सारा संसार बितेर जानेछ तर मेरो वचन कहिले पनि बित्ने छैन। प्रियहरू, हामी मानिस हौँ, हाम्रो विचार र इच्छा हामी पुरा गर्न सक्दैनौँ होला, तर परमेश्वरले आफ्नो योजना र इच्छा चाहिँ पुरा गरेरै छोड्नुहुन्छ। त्यस्तै गरिकन मैले यहाँहरूको बिचमा यसै अनुरूप उहाँको उद्देश्य बुझेर निरन्तर धाँधोमा उभिने वा अन्तर्विन्ती गर्ने सेवक सेविका उहाँले खोजिराख्नु भएको छ भने अब तपाईँ र म तयार हुन पर्ने बेला आएको छ। यही घडी तपाईँ र म तयार हुन पर्ने बेला आएको छ। प्रियहरू, यो महामारी सङ्क्रमणकाल अवस्थामा तपाईँ र म तयार बसेर तयार भएर बस्नुपर्ने समय आइराखेको छ। पवित्र आत्मालाई निरन्तर काम गर्न दिने समय आइराखेको छ। पवित्र आत्माको त्यो आवाजलाई सुन्ने दिन आइराखेको छ। समय यही नै बेला हो। बाइबलले भन्छ अहिले नै हो, अहिले नै हो। अनि अहिले नै परमेश्वर पवित्र आत्माको आवाज सुन्ने दिन आइराखेको छ। हामीलाई थाहा छ यशैया 53:12 पदमा परमेश्वर प्रभु येशू ख्रीष्ट उहाँ अपराधी हुनुहुन्थेन, तर तपाईँ र मेरो अपराधको निम्ति उहाँ अपराधी हुनुभयो। तपाईँ र मेरो पापको भार उहाँमाथि पर्यो अनि उहाँले हाम्रो पापको भार उठाउनुभयो, हाम्रो अपराध उहाँले लिनुभयो अनि हामी धर्मी भयौँ। अब तपाईँ र म यदि धर्मी भयौँ भनेदेखिलाई चाहिँ अब ख्रीष्ट येशूमा नहुनेहरूको निम्ति तपाईँ र म अब तयारी हुनुपर्ने समय आइसकेको छ। त्यस्तै गरिकन दोस्रो कोरिन्थी 5:21 पदले पनि भन्दछ, पावलले कोरिन्थीको मण्डलीले यसरी भनेको छ, पाप नचिन्नु हुनेलाई हाम्रा खातिर परमेश्वरले पापी हुनलाई दिनुभयो। प्रभु येशूले जस्तै धाँधोमा वा जोखिम उठाउने अरूहरूको लागि जीवन समर्पण गर्ने परमेश्वरले प्रभु येशू ख्रीष्टलाई बनाउनु भयो। प्रियहरू, आज तपाईँ र मलाई पनि बिना उद्देश्य, मैले अघि पनि भने यहाँहरूको बिचमा, बिना उद्देश्य चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको चाहिँ होइन। प्रियहरू, बिना उद्देश्य उहाँले आफ्नो एकलौटे पुत्र येशूलाई संसारमा पठाउनु भएको होइन। पाप नचिन्नु हुनेलाई उहाँले पापी बनाउनु भयो। तपाईँ र म पापी थियौँ, हामी अधर्मी थियौँ, उहाँले हाम्रो अपराध लिनुभयो। उहाँ अपराधी होइन, तपाईँ र म अपराधी थियौँ। तपाईँ र मलाई थाहा छ, हाम्रो आदरणीय पास्टरज्यूहरू, एल्डरहरू, अगुवाज्यूहरू, मेरो आवाज तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखिलाई साँच्चै नै तपाईँ र मलाई थाहा छ प्रभु येशू ख्रीष्ट पापी हुनुहुन्थेन, तपाईँ र म पापी थियौँ। प्रभु येशू ख्रीष्ट अपराधी हुनुहुन्थेन, तपाईँ र म अपराधी थियौँ। अनि पाप र अपराधी नै नहुने व्यक्तिलाई परमेश्वर पिताले अपराधी बनाउनु भयो। तपाईँ र मलाई परमेश्वरको राज्यमा पुनर्स्थापना गर्नुको निम्ति, परमेश्वरसँग सम्बन्ध स्थापना गर्नुको निम्ति उहाँले तपाईँ र मलाई चुन्नुभयो। अनि म तपाईँलाई एक दुईवटा उदाहरण, अन्तर्विन्तीको उदाहरणको विषयमा दुईवटा उदाहरणहरू, एक्जाम्पलहरू म राख्न चाहन्छु। अन्तर्विन्ती तपाईँ र मेरो जीवनमा हामीले साँच्चै हेर्ने हो भने अन्तर्विन्ती गर्ने मुख्य व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पितासँग यति बेला अन्तर्विन्ती गरिराख्नु भएको छ। उहाँको नाम बदनाम नहोस् भनेर, उहाँको वचनको बदनाम नहोस् भनेर उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। पुरानो नियम प्रस्थान 32:1-14 पद, प्रस्थान 32:1-14 पदसम्म तपाईँले र मैले अध्ययन गऱ्यौँ भनेदेखिलाई त्यहाँ इजरायलीहरूले मूर्ति पूजाको पाप गरेका थिए, परमेश्वरको विरोध गरेका थिए अनि धर्मगुरुहरूको विरुद्धमा उनीहरूले कदम उठाएका थिए। तर मोशाले त्यहाँ अन्तर्विन्ती गरेको कुरा हामी थाहा पाउँछौँ। परमेश्वरको क्रोध परमेश्वरले प्रकट गर्न खोज्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले मोशालाई भन्नुभयो, मेरो विरुद्धमा इजरायलीहरू उठेका छन्, त्यसैले म अब क्रोध प्रहार गर्नेछु। तर बीचमा मोशा उभिनुभयो, हे पिता, हे पिता परमेश्वर, तपाईँले तपाईँको मानिसहरूलाई कहिले पनि नष्ट नगर्नुहोस् र तपाईँको नाम बदनाम नहोस् भनेर मोशाले अन्तर्विन्ती गरे अनि इजरायलीहरूलाई परमेश्वरले बचाउनु भयो। बीचमा मोशा उभिनुभयो, मोशा चाहिँ धाँधोमा उभिनुभयो।
परमेश्वरको मानिसहरूको बीचमा मोशा उभिनुभयो। त्यस कारणले उहाँले ठुलो जोखिम मोल्नुभयो। परमेश्वरसँग उनले आफ्नो चिच्याहटहरू, चित्कारहरू राखे, आफ्नो समर्पणतालाई उसले प्रस्तुत गरे, परमेश्वर सामु आफ्नो इमान्दारितालाई प्रस्तुत गरे। अनि त्यसपछि मोशाको प्रार्थना परमेश्वरले सुन्नुभयो अनि इजरायलीहरूलाई परमेश्वरले आफ्नो क्रोधबाट बचाउनुभयो। त्यस्तै गरिकन आज हाम्रो मण्डली पनि त्यस्तै छन्। फेरि तपाईँ मेरो मण्डलीमा पनि हाम्रो विरोध गर्ने धेरै होला, अगुवाको विरोध गर्ने धेरै होला, ख्रीष्ट येशूको बदनाम गर्ने मानिसहरू धेरै होला। तापनि तपाईँ र मलाई परमेश्वरले जोखिम मोल्नको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ। प्रियहरू, तपाईँ र म जोखिम मोल्ने मानिसहरू हौँ। विश्वासी जनहरू, हामी ख्रिस्टीय मण्डलीहरू तपाईँ र म चाहिँ धाँधोमा उभिएर तपाईँ र मेरो मानिसहरूको निम्ति प्रार्थना गर्ने, जसरी मोशाले इजरायलीहरूको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्नुभयो। अनि हामीले अर्को कुरा, इजरायली दुविधामा परे, मूर्ति पूजाको कारण उनीहरू दुविधाबाट मुक्त होस् भनी मोशाले प्रार्थना गरे। हाम्रो विश्वासी जनहरू पनि दुविधामा होलान्, उनीहरूले साँचो कुरालाई बुझेको छैन होला, परमेश्वरको वचनको गहिरो र गुप्तका कुराहरू उनीहरूले बुझेका छैनन् होला, अनि उनीहरू दुविधामा होला। ती मानिसहरूको निम्ति हामी धाँधोमा उठ्ने बेला अब आएको छ। अब परमेश्वरको समय नजिक छ प्रियहरू। अब तपाईँ र मैले परमेश्वरको वचनको बदनाम नहोस्, येशूको बदनाम नहोस् भनेर धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति अब तपाईँ र म बन्नुपर्ने आवश्यकता छ। अब हाम्रो कारणले हाम्रो विश्वासी मण्डलीहरू, तपाईँ र मेरो आफन्तहरू बाँच्नुपर्ने कुरा अब यो वचनले हामीलाई देखाइराखेको छ। जसरी प्रस्थान 32:1-14 पदसम्म मोशाको अन्तर्विन्तीको कारणले लाखौं हजारौं इजरायलीहरूको जीवन बाँचेको कुरा हामी त्यहाँ देख्छौँ। त्यस्तै गरिकन इजरायलीहरूले भ्रष्टता हटिपनको लागि मोशाले प्रार्थना गरे। इजरायलीहरूको हटिपन, भ्रष्टता एकदमै वृद्धि भएको थियो। हटिपन, परमेश्वरको कुरा नमान्ने, अगुवाहरूको कुरा नमान्ने उनीहरूको जीवनमा भएको थियो। तर परमेश्वरको सामु मोशाले अन्तर्विन्ती गरे अनि त्यो भ्रष्टता र हटिपनको बदला परमेश्वरले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो अनि परमेश्वरले इजरायलीहरूलाई बचाउनुभयो। आमेन, हालेलुया। यस्तै गरिकन यी सबै इजरायलीहरूको क्षमाको लागि मोशाले अन्तर्विन्ती गरेका थिए। अब यी सबै कुरालाई अन्तर्विन्तीलाई हेर्ने भने यो अन्तर्विन्ती चाहिँ त्यत्तिकै मोशाले गरेको होइन, सारा इजरायलीहरूको क्षमाको निम्ति उहाँले अन्तर्विन्ती गर्नुभएको थियो। अब तपाईँ र मैले पनि हाम्रो मानिसहरूको लागि अन्तर्विन्ती गर्नुपर्ने समय अब आइसकेको छ। हो, हामी हिजो गर्दै थियौँ, हामी हाम्रो मण्डलीमा आफ्नो आफ्नै नियमअनुसार गरिरहेका छौँ पनि होइन, तापनि अब निरन्तर अन्तर्विन्ती गर्नुपर्ने समय आएको छ। अनि परमेश्वरका मानिसहरूको लागि परमेश्वरको सम्मान इज्जत इजरायलीहरूबाट होस् भने 11 र 12 पदलाई हामीले हेर्यौँ भने मोशाले परमेश्वरको सामु अन्तर्विन्ती यसरी गरे, परमेश्वरको सम्मान इज्जत इजरायलीहरूबाट होस् भनेर उहाँले अन्तर्विन्ती गर्नुभयो। 11 र 12 पद। त्यसै गरिकन 11 को पहिलो खण्डलाई हामीले हेर्यौँ भने परमेश्वरका मानिसहरूको लागि मोशाले अन्तर्विन्ती गरे। त्यस्तै गरिकन वचनको आदर इजरायलीहरू गरोस् भनेर मोशाले अन्तर्विन्ती गरे। 13 पद तपाईँले प्रस्थानको किताब 32:13 पदमा तपाईँले हेर्नुभयो भने वचनको आदरको लागि मोशाले अन्तर्विन्ती गरे। इजरायलीहरूको जीवनबाट परमेश्वरको वचनको आदर भएको थिएन, अनि अब परमेश्वरको वचनको आदर होस् भनेर मोशाले परमेश्वरसँग अन्तर्विन्ती गरे। त्यस्तै गरिकन परमेश्वरले मोशाको अन्तर्विन्ती सुन्नुभयो। 14 पद, स्मरण रहोस् परमेश्वरले मूर्तिपूजक मानिसहरूलाई नष्ट गर्नु भएन, किनभने मोशा बीचमा परमेश्वर र इजरायलीहरूको बीचमा उभिरहेका थिए, अन्तर्विन्ती गरिरहेका थिए। आज के तपाईँ र मेरो मानिसहरूको निम्ति हामीले अन्तर्विन्ती गरिरहेका छौँ? एउटा तपाईँ र मलाई एउटा चुनौती छ। यो महामारीको समयमा कति विश्वासीले पनि आफ्नो ज्यान गुमाएका छन् प्रियहरू, कति धेरै विश्वासीहरू पनि बिरामी अवस्थामा हुनुहुन्छ। अब तपाईँ र मेरो अन्तर्विन्ती चाहिँ निरन्तर हुनुपर्छ। अर्को उदाहरण यहोशूको अन्तर्विन्ती। तपाईँ र मैले यहोशू अध्याय 7:6-9 पदसम्म यहाँले भराइ तपाईँले टाइम पाउनुभयो भने यसलाई मैले अहिले एकछिनपछि पद र अध्याय पनि म यहाँलाई दिनेछु। तपाईँले यहोशू 7:6-9 पदसम्म हेर्नुभयो भनेदेखिलाई चाहिँ यहोशूले त्यहाँ अन्तर्विन्ती गरेको कुरा हामी थाहा पाउँछौँ। अनि किन अन्तर्विन्ती गरे भन्दाखेरि चाहिँ परमेश्वरको नाम र इज्जतको लागि इजरायलीहरूले परमेश्वरको नामलाई सम्मान गरोस्, परमेश्वरलाई आदर गरोस् भनेर परमेश्वरको सामु चाहिँ यहोशूले अन्तर्विन्ती गरे। अनि त्यो विवेक दिनुभएको होस् भनिकन यहोशूले परमेश्वरसँग अन्तर्विन्ती गरे। इजरायलीहरूलाई परमेश्वरले आफ्नो समशक्ति खोलिदिउन् भनेर अन्तर्विन्ती गरे। अनि जब समशक्ति खोलिन्छ परमेश्वरको आदर उनीहरूले गर्छ भनेर चाहिँ मोशाले चाहिँ परमेश्वरको सामु यसरी यहोशूले चाहिँ अन्तर्विन्ती गरे। अनि परमेश्वरको वचनको लागि प्रियहरू, पापले विजय होइन पराजय गराउँदछ भन्ने कुरा हामी यहोशू 7:12 पदमा हामी देख्न सक्छौँ। पापले चाहिँ विजय होइन तर पराजय गराउँदछ भन्ने कुरा हामी यहोशू 7:12 पदमा हामी देख्छौँ। इजरायलीहरूको क्याम्पमा पाप वृद्धि भएकोले तिनीहरू तिनका शत्रुहरूबाट पराजित भएको कुरा हामी त्यहाँ देख्छौँ। अनि त्यहाँ दियाबलसले आफ्नो स्थान तयार गर्दै गरेको कुरा हामी देख्छौँ। अनि एकजना मानिसको पापले गर्दा सम्पूर्ण मानिसहरूलाई असर गर्दछ भन्ने कुरा हामी 7:11 पदमा हामी देख्छौँ। अनि यो पाप चाहिँ सरिरहने रहेछ, त्यसलाई उक्त स्थानबाट निर्मूल पार्नको निम्ति चाहिँ हाम्रो अन्तर्विन्तीको खाँचो छ। आज हाम्रो मण्डलीमा, स्थानीय मण्डलीमा होइन, तपाईँ मेरो जीवनमा, हाम्रो परिवारमा पनि शैतानले परमेश्वरको मण्डलीलाई भत्काउने काम चाहिँ गरिराखेको छ। परमेश्वरको मण्डलीलाई शैतानले भत्काउने आफ्नो स्थानहरू चाहिँ उसले आफ्नो किल्लाहरू चाहिँ बनाउन खोजिराखेको छ। अब यो महामारी हेर्नुहोस् त प्रियहरू, यो महामारी चाहिँ शैतानले आफ्नो किल्ला चाहिँ तयार गर्दैछ। अब आफ्नो बङ्करहरू चाहिँ उसले स्थापना गर्दैछ। परमेश्वरको मानिसहरूलाई नष्ट गर्ने बङ्करहरू, यो महामारी कोरोनाको रूप एउटा बङ्कर जस्तै हो प्रियहरू। यो बङ्कर उसले तयार गर्दैछ परमेश्वरको मन्दिरलाई नष्ट गर्नुको लागि। अब तपाईँहरूमा सचेत हुनुपर्ने समय आएको छ। अब हाम्रो मानिसहरूलाई सचेत गराउनु पर्ने कुरा आएको छ, किनभने बाइबल धर्मशास्त्र अब पुरा भइरहेको कुरा हामीलाई अनुभव भइराखेको छ र परमेश्वरको वचन सत्य रहेछ भन्ने कुरा तपाईँलाई मलाई अब थाहा हुँदैछ। हालेलुया। यसकारण तपाईँ र म विश्वासी जनहरू आत्तिनु पर्ने कारण छैन प्रियहरू। अब तपाईँ र म आत्तिने होइन, तर अब तपाईँ र मेरो जिम्मेवारी र कर्तव्य चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ धाँधोमा उभिने समय, अब तपाईँ र म चाहिँ मानिस र परमेश्वरको बिचमा उभिने समय आएको छ। त्यो व्यक्तिको लागि अन्तर्विन्ती गर्नुपर्ने कुरा आएको छ। त्यो सहरको लागि, त्यो किल्ला, त्यो गाउँको लागि, त्यो ठाउँ, त्यो जातिहरूको निम्ति प्रार्थना गर्ने समय आएको छ। जसले सत्य कुरालाई थाहा गरेर पनि थाहा नभए जस्ताहरूको लागि पनि अब अन्तर्विन्ती गर्नुपर्ने समय आएको छ। हालेलुया। अनि पापले उक्त स्थानमा वा हाम्रो परिवारमा परमेश्वरको उपस्थितिलाई रोक्दछ। अब पापले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको महान उपस्थितिलाई रोक्दो रहेछ। अनि परमेश्वरको शक्ति र सामर्थ्यलाई नै त्यसले रोक्ने प्रयास गर्दो रहेछ। त्यो बङ्करले अब हेर्नुहोस् त, परमेश्वरको मन्दिरलाई त्यो कोरोनाले कति लडाइराखेको अवस्था छ। अब त्यस्तो अवस्थामा भएर पनि तपाईँ र म सचेत भएर प्रार्थना गर्नुपर्ने समय आइराखेको छ। हालेलुया। अनि यहोशूको अन्तर्विन्ती पछि उक्त स्थानबाट पापको अन्त भयो। त्यसपछि इजरायलीहरूले विजय प्राप्त गरे। आमेन। अब प्रियहरू, तपाईँ र मैले यहोशूको अन्तर्विन्ती जस्तो यहोशूले गरेको अन्तर्विन्तीको कारणले त्यो अनि त्यहाँ इजरायलीहरूले विजय प्राप्त गरे। अब तपाईँ र मेरो अन्तर्विन्तीको कारणले अब अमेरिका बाँच्नुपर्छ, अमेरिकाको कोरोनाबाट पीडित मानिसहरू बाँच्नुपर्छ, तपाईँ र मेरो मानिसहरू बाँच्नुपर्छ। नेपालमा, भुटानमा, अस्ट्रेलिया, क्यानाडा, युके जहाँसुकै कोरोना फैलिरहेको अवस्था छ। अब त्यहाँको हरेक मानिसहरू तपाईँ र मेरो अन्तर्विन्तीद्वारा चाहिँ बाँच्नु आवश्यक छ। हालेलुया। अनि अन्तर्विन्तीको चार प्रतिफल म तपाईँको बिचमा राख्न चाहन्छु। म अलिकति अन्तिम समयतिर आइसकेको छु। अब अन्तर्विन्तीको चारवटा प्रतिफल चाहिँ के त भन्दाखेरि चाहिँ प्रभुको बोझ उठाउनको निम्ति। अब जस्तै लुका प्रभु येशू ख्रीष्टको इच्छा चाहिँ के त भन्दाखेरि लुका 19:41 तपाईँले हेर्नुभयो भने, म यसलाई चाहिँ पाठ गर्दैछु। लुका 19:41 पद तपाईँले निकाल्नुभयो भनेदेखिलाई यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। 41 पद, जब येशू नजिकै आइपुग्नुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। अब यहाँ रुने कुरा अन्तर्विन्तीको फल आँसुको कुरा छ। अन्तर्विन्तीको प्रतिफल चाहिँ आँसु झार्नुपर्ने कुरा। जस्तै येशूले त्यो सहरलाई देख्नुभयो अनि त्यसको निम्ति उहाँ रुनुभयो, किनकि त्यो सहर चाहिँ पापै पापले भरिएको थियो। त्यहाँ परमेश्वरको बदनाम गर्ने कुराहरू बढिरहेको थियो, परमेश्वरको मन्दिर नष्ट भइरहेको थियो। परमेश्वरको मन्दिर भनेको चाहिँ मानिसहरू नष्ट भइरहेका थिए, ज्ञानको कमीले नष्ट भइरहेका थिए, होइन? अनि त्यहाँ त्यो विडम्बना देखेर प्रभु येशू ख्रीष्ट त्यहाँ रुनु भएको छ। त्यसरी नै तपाईँ र म पनि हाम्रो मानिसहरूको अधर्मको कारणले रुने, जस्तै ब्याकस्लाइड भएर प्रभु येशू ख्रीष्टको बदनाम गर्ने मानिसहरूको निम्ति रुने, होइन? तिनीहरूको विवेक परमेश्वरले फेरि फर्काइदिउन् भनेर रुने। अब तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अनि प्रभुले कुनै पनि मानिसको समूह, कुनै स्थानको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्ने हृदय दिनुहुन्छ। जस्तै यहाँले नेपालको लागि प्रार्थना गरिराख्नु भएको छ, नेपालको विभिन्न जग्गाको निम्ति यहाँले प्रार्थना गरिराख्नु भएको छ, अस्ट्रेलिया, क्यानाडा, युकेको लागि यहाँले प्रार्थना गरिराख्नु भएको छ, होइन? अनि हामीले पनि यहाँहरूको निम्ति अनि विभिन्न देशमा फैलिरहेको कोरोना भाइरसको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ, पीडित व्यक्तिहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। यो चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको हृदय हो। आमेन। अनि अरूहरूको आवश्यकताहरू थाहा पाउनको निम्ति, अरूहरूको आवश्यकताको निम्ति, जस्तै अभावमा भएर अहिले यो महामारीको कारणले, लकडाउनको कारणले अहिले धेरै मानिसहरू चाहिँ पीडित भइरहेको अवस्था हामीले देखिरहेका छौँ। तपाईँले मलाई थाहा छ, धेरैले अघि मात्रै मैले एउटा समाचार हेर्दै थिएँ, एकजनाले माटो खाइराखेको, होइन? धेरैले चाहिँ मैदाको खोले खाइराखेको, होइन? त्यस्तो कुराहरू हामीले देखिरहेका छौँ। अब त्यसको निम्ति तपाईँले मैले अन्तर्विन्ती गर्नुपर्ने कुरा, जस्तै रोमी 12:15 पदमा हामीले हेर्ने भनेदेखिलाई चाहिँ म यो पनि आफै यहाँहरूको बिचमा म राख्न चाहन्छु। रोमी 12:15 पद तपाईँले यसलाई टिपोट गर्न सक्नुहुन्छ र भोलि अथवा भए तपाईँले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। 12:15 पद, अनि यहाँ यस्तो लेखिएको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। हेर्नुहोस् त, अब यतिखेर चाहिँ हाम्रो आँसु बगाउनु पर्ने समय, होइन? परमेश्वरको मन्दिर नष्ट भइराखेको अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा अब तपाईँ र म रुनुपर्ने समय, आँसु झार्नुपर्ने समय, प्रभुको उपस्थिति घोषणा गर्नुपर्ने समय, अब प्रभुको आगमन छिट्टै रहेछ भन्ने कुरा अब तपाईँ मैले थाहा गर्दैछौँ, होइन? अब प्रभुको समय चाहिँ नजिकै छ भन्ने कुरा हामीलाई थाहा भइरहेको छ। अब वचनले भनेको कुराहरू पुगिरहेको छ। यस कारणले अब हाम्रो मानिसहरू जतिजनाले सुसमाचार सुनेका छैनन्, परमेश्वरको वचन सुनेको छैन, होइन? परमेश्वरको वचन सुनेर पनि उनीहरू ब्याकस्लाइड भइरहेका छन्, ती मानिसहरूको निम्ति रुने समय अब आइराखेको छ। हालेलुया। अनि त्यस्तै गरिकन 3:3 सुत्केरी वेदनापछि एक सुन्दर बालक वा बालिका जन्मिएपछिको खुसी जस्तै अन्तर्विन्तीको प्रार्थनाले आत्मिक मानिसको जन्म हुन परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मेरो अन्तर्विन्तीको कारणले आत्मिक मानिसको जन्म हुने रहेछ। परमेश्वरको मानिसहरूको निम्ति रुने मानिसको जन्म हुने रहेछ। परमेश्वरको मानिसहरूको निम्ति रुने मानिस, होइन? अनि परमेश्वरको इच्छा पुरा गर्ने मानिसको जन्म हुने रहेछ। आत्मिक मानिसको जन्म हुने रहेछ। त्यस्तै गरिकन आँसु सहितको अन्तर्विन्तीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको हृदयलाई चाहिँ प्रकट गर्ने रहेछ। परमेश्वरको मन, परमेश्वरको दयालाई चाहिँ प्रकट गर्ने रहेछ। जस्तै मैले यहाँहरूको बिचमा भजन सङ्ग्रह 56:8 पद, भजन सङ्ग्रह 56:8 पद मैले आज नेपालीमा मात्रै प्रचार गरिराखेको छु। यहाँहरू कतिजना इङ्ग्लिसमा हुनुहुन्छ भनेदेखिलाई एकदमै मलाई क्षमा दिनुहोस्।
म अलिकति इङ्ग्लिस धेरै जान्ने हुनाले गर्दाखेरि अलिकति मैले नेपालीमाबाट नै धेरै प्रचार गरिरहेको छु। 56:8 पदमा मेरो विलापको लेखा राख्नुहोस्, यहाँले सुन्दै हुनुहुन्छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तीमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? हेर्नुहोस् त, हाम्रो आँसु चाहिँ, हाम्रो आँसुको गणना हुने रहेछ। प्रियहरू, कति खुसीको कुरा छ है। तपाईँ र मेरो आँसुको मूल्य रहेछ। तपाईँ र मेरो आँसुको गणना परमेश्वरको जीवनको पुस्तकमा हुने रहेछ। त्यसैले यो भजन सङ्ग्रहको लेखकले चाहिँ यसरी भनेको छ कि मेरो आँसु तपाईँको पुस्तकमा लेखिएका छैनन् र भनेर उल्लेख गरिएको छ। त्यसैले परमेश्वरले चाहिँ हाम्रो आँसु सहितको प्रार्थना हेर्न चाहनुहुन्छ। हाम्रो आँसु सहितको प्रार्थना परमेश्वरले चाहनु भएको छ। धाँधोमा उठ्ने मानिस, मैले अघि इजेकियल 22:30 पद तपाईँको बिचमा राखेको छु। यहाँहरूको बिचमा तपाईँले अझैलाई कसरी यहाँले अध्ययन गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले प्रचार गर्न सक्नुहुन्छ अहिले समयमा, होइन? यहाँले प्रचार पनि गर्दै आउनुभएको छ। हाम्रो आदरणीय पास्टर बुवाले, हाम्रो एल्डर बुवाले प्रचार गरिराख्नु भएको छ। मण्डलीका अगुवाले तपाईँले प्रचार गरिराख्नु भएको छ कि हाम्रो आँसुको चाहिँ मूल्य छ, हाम्रो आँसुको गणना परमेश्वरले गर्नुभएको छ। त्यस्तै गरिकन दोस्रो राजा 20:15 पद, तपाईँले दोस्रो राजा 20:15 पदलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ म यहाँ यसलाई पनि यहाँहरूको बिचमा म यसलाई चाहिँ वाचन गर्न चाहन्छु। दोस्रो राजा 20:15 पद यहाँले सुन्दै हुनुहुन्छ भनेदेखिलाई दोस्रो राजा 20:15 पद यहाँ यस्तो छ। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे, मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। हेर्नुहोस् त, यहाँ तब अगमवक्ताले सोधे, फेरि तपाईँको बिचमा त्यसलाई दोहोरो म पढिराखेको छु। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईँको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे, मेरा भण्डारमा भएको मैले उनीहरूले नदेखाएको कुनै पनि कुरा छैन। हेर्नुहोस् त, खुल्ला हृदयको कुरा हामी त्यहाँ देख्छौँ, होइन? स्वतन्त्रताको कुरा हामी त्यहाँ देख्छौँ। राजा हिजकियालाई अगमवक्ताले सोध्दै गर्दा उसले आफ्नो सम्पूर्ण कुरा चाहिँ उसले देखाएको कुरा हामी त्यहाँ देख्छौँ। आमेन। अनि म अन्त्यमा आइसकेको छु यहाँहरूको बिचमा। आँसुले अन्धकारका शक्तिहरूसँग लड्न शक्ति प्राप्त गर्दछ। जस्तै आँसु जब हामी झार्छौँ भने अन्धकारको शक्तिहरू चाहिँ हाम्रो जीवनमा विजय हुन पाउँदैन। अन्धकारको शक्ति चाहिँ हाम्रो जीवनमा विजय हुन पाउँदैन। आँसुले चाहिँ विजय ल्याउने रहेछ। हामीले विजय प्राप्त गर्ने रहेछौँ। यसकारणले प्रिय मित्रहरू, मैले आज यहाँहरूको बिचमा अन्तर्विन्तीको विषयले लिएर उपस्थित भएको थिएँ। यहाँलाई कस्तो लाग्यो? अरू मौका यदि मैले टाइम पाएँ भने यहाँहरूको बिचमा अन्तर्विन्तीको अरू अझै धेरै व्याख्याहरू छन्, वचनहरू छन्, म तपाईँको बिचमा राख्न चाहन्छु। अनि यसको सहायक पद र अध्यायहरू यस प्रकारले छ। म तपाईँको बिचमा एफिसी 6:12 पद तपाईँले टिपिराख्नुहोला, मत्ती 18:18, मत्ती 12:29, एफिसी 2:4 र 6 पद, मर्कुस 16:17 पद। तपाईँले यसलाई अध्ययन गर्नुभयो भनेदेखिलाई चाहिँ अन्तर्विन्तीको विषयमा अझै धेरै विस्तृत यहाँले बुझ्न सक्नुहुनेछ। र आजको वचनबाट यहाँहरू सबै र हामीहरू सबैलाई परमेश्वरले आशिष दिउन्। र यहाँहरू जतिजना अनलाइनमा हुनुहुन्छ, यो जुम मार्फत यहाँले मेरो शब्द, मेरो आवाज सुन्नुहुन्छ, म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी रेस्टोरेसन मण्डली परिवार अमेरिका र विभिन्न जग्गाबाट अनलाइनमा हुनुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो परिवारको तर्फबाट यहाँलाई फेरि पनि धन्यवाद दिँदै म आजको परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। हवस् त, फेरि पनि यहाँहरू सबैलाई जय मसीह।